म्याङलुङ नगरपालिकाले म्याङलुङ र जिरिखिम्ती बजारमा शान्ति सुरक्षालाई थप मजबुत बनाउन सिसि क्यामेरा जडान गरेको छ। शान्ति सुरक्षा कायमसँगै आपराधिक क्रियाकलाप नियन्त्रण र बढ्दो सवारी दुर्घटनाको कारण पत्ता लगाउन नाईट भिजन सहितको सिसि क्यामेरा जडान गरिएको म्याङलुङ नगरपालिका नगर प्रमुख सञ्जय कुमार तुम्बाहाङफेले बताउनुभयो।
म्याङलुङ बजारमा सिसि क्यामेरा जडान गर्नुको मूल उद्देश्य चाहिँ नि त्यहाँ भएको सामाजिक गतिविधि लगायतका सम्पूर्ण गतिविधिलाई चाहिँ नि सुरक्षा निकाय र म्याङलुङ नगरपालिकाले प्रत्यक्ष नजरबाट हेर्नको लागि र विशेष गरेर चाहिँ सुरक्षाको दृष्टिकोणले अति महत्त्वपूर्ण हुने, राति चोरी चाकरी त्यस्ता गलत क्रियाकलापहरू हुनेमा सुरक्षाको दृष्टिकोणले र हरेक दृष्टिकोणले चाहिँ अति राम्रो हुने हुनाले त्यसले आफूले चाहिँ नि सबै कुराहरू फोटोमा कैद गरेको भएको हुनाले त्यस्तो गलत कुनै भयो भने पछि रेकर्ड हेरेर चाहिँ नि पत्ता लगाउने हुनाले त्यो सिसि क्यामेरा चाहिँ उपलब्ध भएको हुनाले मैले म्याङलुङ नगरपालिकाको बजार एरियाको सम्पूर्ण र त्यस पछाडि जिरिखिम्ती बजार एरियामा करिब 10-12 लाखको योजनामा चाहिँ नयाँ सिसि क्यामेरा जडान गरेको छ। यसले म्याङलुङ नगरवासी र जिरिखिम्ती नगरवासीहरूलाई चाहिँ राम्रो चाहिँ सेवा गर्नमा मद्दत पुर्याउँछ।
आरआर टेकको प्राविधिक सहयोगमा जडान भएको सिसि क्यामेराले बजार क्षेत्रमा शान्ति सुरक्षा मजबुत बनाउन थप टेवा पुग्ने तेह्रथुम उद्योग वाणिज्य संघका अध्यक्ष राजीव ढुङ्गानाको भनाइ छ।
यो सिसि क्यामेरा जडान हुनु हामी उद्योगी व्यवसायीहरूको तर्फबाट विशेष नगरपालिका, जिल्ला प्रशासन कार्यालय र सम्बन्धित निकायलाई विशेष धन्यवाद दिन चाहन्छु। यसले गर्दा चोरी चकारीबाट बस्न र कुनै माल सामान मोटरसाइकलहरू हामी बाहिर पार्किङ गर्छौँ, कसैले फुटाउने कसैले बिगार गर्ने त्यसलाई पनि मध्यनजर गरेर हामीलाई विभिन्न कुरामा फाइदा हुन्छ। विशेष त हामी उद्योगी व्यवसायीलाई हाम्रा पसल एउटा चाबीमा निहित राखेर हामी बन्द गरेर जानुपर्ने अवस्था रहन्छ। त्यसका लागि यस सिसि क्यामेराले निगरानी गरी चोर चकारीबाट बस्नका लागि धेरै सहयोग गरेको छ।
जिल्ला प्रहरी कार्यालय तेह्रथुमका प्रहरी नायब उपरीक्षक चिनीमाया तामाङका अनुसार उच्च प्रवृत्तिको सिसि क्यामेरा जडानले अपराध अनुसन्धानमा सजिलो हुनेछ। सिसि क्यामेराको मनिटर जिल्ला प्रहरी कार्यालय तेह्रथुममा राखिएको छ। यस्तो कदमले बजारवासीलाई सुरक्षाको प्रत्याभूति दिलाएको उहाँहरूको भनाइरहेको छ।
यो सिसि क्यामेराको फाइदा त धेरै नै छन् हैन। मुख्य गरेर अब फटाएहरूबाट जोगिनको लागि सजिलो भयो, कसैले केही चोरी डकैती गर्न खोज्यो भने पनि क्यामेरामा कैद हुने भयो हैन। त्यसपछि अब अरू शान्ति सुरक्षाको कुरामा चाहिँ धेरै नै सहयोग गर्छ यसले भन्ने मेरो बुझाइ हो।
यसले धेरै कुरामा हामीहरूलाई चाहिँ सुरक्षित महसुस गराएको छ। यहाँ चोरी चकारीको हिसाबले, होहल्ला गर्ने फटाहरूको हिसाबले, सुरक्षाको हिसाबमा हामीहरूलाई यसमा धेरै महसुस भएको छ कि हामी धेरै सुरक्षित छौँ। कम क्यामेरा जडान भइकन यहाँ पहिला पहिला एक दुईवटा चोरी चकारी पनि भए, पसलहरूमा तोडफोडका कामहरू पनि भएका। अहिलेलाई आएर तपाईँको यो सिसि क्यामेरा भइसकेपछि ती त्यस्ता उस्ता कुनै कुराको पनि अहिलेसम्म सङ्केत छैन। अब यहाँ मेला बजार लाग्दा ओर्दा पनि अलिक बढी हल्ला गरेर खाएर पिएर हिँड्ने जुन फटाहरूको ग्याङ हुन्थ्यो त्यो पनि अहिले कम भएको छ, देखिँदैन। धेरै सुरक्षित महसुस भएको छ यस कारणले हामीहरूलाई चाहिँ।
म यो म्याङलुङ बजार आएको 20 वर्ष भयो। पहिला यो बजारमा सिसि क्यामेराहरू केही थिएन। त्यतिखेर यो बजारमा चोरी डकैती हुने, दिउँसै जाँड खाएर बेलुका पिसाब निकालेर मान्छेहरू नाङ्गै जस्तो हिँड्ने, जताततै पिसाब फेर्ने, फोहोर मैला गर्ने लापरवाही थियो भने अहिले सिसि क्यामेरा राखिकन चोरी डकैती पनि हुन छोडेको छ। र त्यसरी जाँड रक्सी खाएर झगडा गर्ने, अब यसो सडकमा पिसाब फेरेर हिँड्ने मान्छेहरूको पनि अहिले कम भएको छ, त्यस्तो मान्छेहरू छैनन्। सिसि क्यामेरा सडकमा राखिकन हामीलाई धेरै फाइदा भएको छ।
अब हामीलाई चाहिँ कोही घटनाहरू हुँदाखेरि हैन, अनि को मान्छे कताबाट आयो अब अनुसन्धानको लागि जस्तै जानकारीको लागि फाइदा हुन्छ जस्तो लाग्छ। अब मान्छेहरू गल्ती गरेर भाग्यो भने कोही अब पहिला एकपल्ट पनि त्यो बाइकको सिटहरू काटेर हैन धेरै वर्ष पछाडि पत्ता लाग्यो सिसि क्यामेराबाट नै भन्ने कुरा सुन्नमा आयो। अब त्यस्तो चोकमा पहिला म मेन चोकमा बस्दा त्यस्तो घटनाहरू पनि भएको थियो। हो त्यस्तोहरू जानकारी पाइन्छ जस्तो लाग्छ मलाई चाहिँ। चोक चोकमा मेन मेन चोक चोकमा राखेको चाहिँ फाइदै लाग्छ मलाई चाहिँ।
यो सिसि क्यामेरा जडान गरिसकेपछि अलिक सुरक्षाको चाहिँ महसुस गर्न सकिन्छ। कसरी भन्दा चाहिँ यहाँभन्दा एकचोटि यो गत वर्षभन्दा 2 वर्ष अगाडि भनौँ न, यहाँनिर केही बाइकहरू यसो अलिकति सिटहरू बाइकको यो काटेको थियो। त्यही सिसी क्यामेराको माध्यमबाट चाहिँ त्यो काट्ने मान्छेलाई चाहिँ हामीले पक्र्न सक्यौँ। भनेपछि यसले चाहिँ धेरै सुरक्षा गर्छ, जस्तै चोरीहरूबाट होइन, त्यस्तो उस्तोबाट धेरै सुरक्षा हुन्छ भनौँ न। धेरै फाइदा छ योबाट त।
यो सिसी क्यामेरा जडान गरिसकेपछि अब पसलको लागि पसल हुनेलाई पसलको सुविधा हुन्छ। यताउता अब चोरको अब चोरेर अब निकालेर हिँड्ने जस अब त्यस्तो फटाहरू गर्नेलाई अब कारबाही पनि गर्न सकिन्छ, देखिन्छ पनि। त्यही कारणले पनि अब सिसी क्यामेरा राखेको चाहिँ अब राम्रै भनौँ न। अहिलेसम्म चाहिँ पोलतिर भन्दा पनि फाइदै छ।
यो सिसी क्यामेरा राखेर चाहिँ यहाँ अलि अब गाडीहरू लापरवाही गरी ड्राइभरहरूले नि कुदाएका छैनन्, किनभने सिसी क्यामेराले देख्छ देख्छ भन्छन् र उनीहरूले लापरवाही पनि गर्दैन रहेछन्। अनि एक्सिडेन्ट हुनबाट पनि धेरै बच्छ जस्तो लाग्यो मलाई यो सिसी क्यामेरा हुँदा चाहिँ। अब जाँड रक्सी खाने यस्तो यस्तो गर्ने पनि काहीँ केही देखिँदैन, सिसी क्यामेराले देख्छ भन्छन्, त्यस्तो फटाइ गर्ने पनि केही पनि हुँदैन यहाँ। यो बस पार्कमा ढुक्क भएको छ सिसी क्यामेरा राखेर चाहिँ।
सिसी क्यामेरा छ भनेपछि मान्छे आफै अलिक होसियार हुन्छन्, नभएको ठाउँमा सेफ्टी हुँदैन भन्ने कुरो हामीहरूलाई पनि थाहा हुन्छ र भएको ठाउँमा चाहिँ अलिक सेफ्टी हुन्छ भन्ने कुरो थाहा हुन्छ। मान्छेहरू बदमास गरिदिँदैन।
GTM Online TV.
Subscribe गरिदिनुहोस्।